रेडी। दर्शक महानुभावहरू, म एसबी ताम्राकार। अहिले गोर्खाको बुढी गण्डकी परियोजना, गौरवशाली परियोजना, यो परियोजना देशको समृद्धिको लागि हो। यो परियोजना यो ठाउँको भेगको मात्रै होइन, नेपाललाई नै समृद्ध बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। आज म त्यही बुढी गण्डकीको फेदबाट प्रत्यक्ष ग्राउन्ड रिपोर्ट गरिरहेको छु वाइएनएनबाट। र म यहाँ तपाईँलाई यो वरिपरिको दृश्यसहित केही यसै ठाउँका, यसै भेगका स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ र उहाँसँग पनि म कुराकानी गर्नेछु। तपाईँलाई थाहा छ, यो परियोजना सम्पन्न गराउनको लागि डे वानदेखि नै यस भेगका स्थानीय नेतादेखि लिएर देशकै विभिन्न तह र तब्कामा बस्नुहुने आदरणीय व्यक्तित्व, उहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। र यो परियोजना समयमै किन सम्पन्न हुन सकेन भन्ने मुख्य अहिले पछिल्लो समयमा प्रश्न चिन्ह पनि उठेको छ दर्शकबिन। र बुढी गण्डकी एउटा गौरवशाली परियोजना, यो छिटै सम्पन्न हुनुपर्छ, निर्माण कार्य तीव्र गतिमा अगाडि बढिनुपर्छ भन्ने मान्यता यसै भेगका स्थानीय बासिन्दाहरूको पनि रहेको छ र उहाँहरू उत्साहित पनि हुनुहुन्छ। र सँगसँगै मुआब्जाको विषयमा कुरा गर्ने हो भनेदेखि मुआब्जा प्राप्त गरिसकेको अवस्था र अब यो किन रोकियो भन्ने विषय पनि यहाँ अलिकति मुख्य विषयको रूपमा, मुख्य प्रश्नको रूपमा चाहिँ अहिले खडा भएको छ। बुढी गण्डकी परियोजना एउटा गौरवशाली आयोजना हो र यो परियोजना समयमै सम्पन्न गरिनुपर्छ भन्ने मान्यता यसै भेगका स्थानीय बासिन्दाको पनि रहेको छ। यो परियोजनाले राष्ट्र र राष्ट्रियताको गौरवता, शानलाई चाहिँ झल्काउनेछ, विश्वका पर्यटनलाई यो ठाउँमा आकर्षित गर्नेछ र देशलाई समृद्ध नेपाल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ, एउटा यो इँटा थपिनेछ भन्ने हो। आज हामीसँग हुनुहुन्छ सर, तपाईँको शुभ नाम?
मेरो कृष्ण ढकाल।
हजुर।
मेरो घर यहीँ माथि।
ओके, कृष्ण ढकाल सरको शुभ ओके, हजुरको घर चाहिँ?
मेरो नाम ज्ञानेन्द्र अमगाई, घर नामजोङ धुसेनी।
हजुर, हजुरको शुभ नाम?
कृष्ण प्रसाद बगाले।
ओके, र हजुरलाई पनि मैले स्वागत गरेँ।
धन्यवाद।
शिव बन्जरा सर हुनुहुन्छ र हाम्रो उहाँ पनि हुनुहुन्छ। सर तपाईँ?
मेरो सिपी बन्जारा।
सिपी बन्जरा होइन। र अब यो बुढी गण्डकी आयोजना यहाँका स्थानीय बासिन्दाहरू, मलाई लाग्छ तपाईँहरूकै खेतबारी पनि यही वरिपरि थियो होला होइन, यही गाउँका, र सबैले मुआब्जा पाइसकेको अवस्था होइन?
यहाँको लगभग 99% धादिङ र गोर्खाको स्थानीय बासिन्दाहरूले पाउने मुआवजा कम्प्लिटली रूपमा पाइसकेका छन्।
हजुर।
र यो परियोजनाले गर्दा, यो परियोजना निर्माण हुँदाखेरि नेपालमा रहेका युवाहरू जति बाहिर गएका छन् ती युवाहरू फर्किने सम्भावना के एकदमै 100मा 100% फर्किनेवालामा छन्। किनभने यो परियोजना 1200 मेगावाटको हो। 1200 मेगावाट भनिसकेपछि यो माथितिर यो सबै हाम्रो यो माथिसम्म चाहिँ त्योलाई चाहिँ नि त्यो माथिलाई त्यो यहाँबाट झन्डै 1 किलोमिटर माथिसम्म चाहिँ यो पानीको बहाव जान्छ। त्योभन्दा माथि चाहिँ नि एउटा चाहिँ नि सामुदायिक किसिमको चाहिँ नि बसोबास बनाउने चाहिँ नि यो परियोजनाको लक्ष्य पनि रहेको छ।
हजुर।
र यो काम सम्पन्न हुँदाखेरि यो पोखराको फेवाताल, त्यस्ता फेवाताल यहाँ 10औँ 15औँ बन्नेछ र त्यो यहाँका स्थानीय मान्छेहरूलाई एकीकृत बसोबास बनाएर माथि चाहिँ एक किसिमको चाहिँ पोखराको लेक साइड भन्दा पनि यसलाई धेरै नै उन्नत किसिमले बनाउने योजना पनि छ। तर सरकारको अस्थिरता र यहाँको नेताहरूको लिडरसिपता र यहाँको चाहिँ नि जुन वर्किङ सर्भिस काम गर्ने कुराहरू एकदम ढिलासुस्तीका कारण यी चिजहरू निर्माण भइरहेका छन्। केन्द्रमा बस्ने नेताहरू यसलाई एउटा राजनीतिकको ठगी खाने भाँडो बनाएका छन्। यसलाई अलि बढी जोडका साथ चाहिँ नि हाम्रो यहीँ पूर्व सांसद डाक्टर बाबुराम भट्टराईको यो विशेष योजनामा चाहिँ यो परेको हो। बाबुराम भट्टराई यहाँबाट गइसकेपछि यसलाई यो चाहिँ एकदमै शिथिल अवस्थामा रहेको हामीले यहाँ महसुस गरेका छौँ।
ओके, र यो परियोजना अलिकति ढिलो सुस्ती भइरहेछ होइन, तीव्र गतिमा अगाडि बढ्न सकेन, किन होला, के हो कज, के रहेछ सर?
सर्वप्रथम त एउटा चाहिँ गुरु योजना बन्छ, अनि त्यसपछि त्यो सरकार चेन्ज हुन्छ, अनि त्यो सरकार चेन्ज हुने बित्तिकै त्यहाँ त्यो गुरु योजना बने अनुरूपका सबै संरचनाहरूमा परिवर्तन हुन सुरु हुन्छ, चलखेल हुन सुरु हुन्छ। एउटा दिगो रूपमा राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ सुरुवात गरिसकेपछि त्यो राष्ट्रिय गौरवको आयोजनालाई चाहिँ त्यही रूपमा त्यही अनुसार सम्पूर्ण चाहिँ नेतृत्ववर्गहरूले त्यो योजना निर्माणकर्ताहरूले त्यही अनुरूप चाहिँ त्यो योजनालाई अगाडि बढाउनु आवश्यक हुन्छ। जनसरोकार, जनचाहनालाई बुझेर र त्यो आयोजनाले पार्ने प्रभावलाई हेरेर जुन किसिमले चाहिँ आयोजनाहरू अगाडि बढाउनु पर्छ त्यो आयोजनाहरू अगाडि बढी नराखेको। यो मात्रै नभइकन नेपाल अधिराज्यभरिमा गौरवका आयोजना भनेर सञ्चालन गरिएका जुन आयोजनाहरू छन् ती आयोजनाहरूले समयमै समापन नभएका धेरै उदाहरणहरू छन् है। त्यसमा सबैभन्दा प्रमुख रहेको भनेको त्यो राजनीतिक अस्थिरता हो एउटा। अर्को कुरा भनेको चाहिँ जब राजनीतिक सरकारहरू परिवर्तन हुन्छन्, सरकार परिवर्तन हुँदा बित्तिकै आयोजनाहरूमा चाहिँ त्यसको हस्तक्षेप हुने, आयोजनाहरूमा चाहिँ किसिमको नकारात्मक प्रभाव पारिहाल्नु पर्ने त्यस्तो खालको चाहिँ जुन परिपाटी छ नेपालमा, त्यसले गर्दाखेरि नै यो आयोजनामा ढिलासुस्ती हुन गइरहेको महसुस हामीले गरेका छौँ।
ओके, एकैछिन सर, मैले सोधिहालेँ, जनस्तरले यहाँको जनताले
मलाई एकैचोटि जोडेँ जनस्तरको भन्दा पनि मैले अघि एउटा चिज यहाँ जोड्न मैले हजुरलाई बिर्सेँ।
हजुर।
जस्तो यो परियोजना बनाउनुको लागि राज्यसँग पैसा छैन भन्ने होइन,
ओके
आम सर्वसाधारणले जसले भेहिकलहरू चढिएको छ, हामीले प्रति लिटर 5 रुपियाँ चाहिँ यो आयोजनाको लागि भनेर छुट्याइएको छ। 5 वर्षभन्दा अगाडि छुट्याइएको छ र लगभग 10 वर्ष हुन लागिसक्यो होला। तपाईँ हामीले चढेको गाडीको हालेको पेट्रोलमा हामीले 5 रुपियाँ चाहिँ यो बुढी गण्डकी योजनालाई भनेर नेपालभरिका जनताहरूले हालेका छन्। अब त्यो यसलाई बजेटको पनि त्यत्रो विधि ठुलो समस्या हो जस्तो लाग्दैन मान्छेको। यहाँ के हो भने राजनीतिक दलहरू, अनि साथीले भन्नुभयो राजनीतिक दलको एउटा यो सङ्कीर्ण विचार र यसलाई चाहिँ गर्ने नै हुने, यो बनायो भने यहाँका मान्छेहरूलाई अलिकति माथि के अरे विदेशीमा पाउँदैनन् भन्ने ध्येयले गर्दा नै यो आयोजना नबनेको जस्तो मलाई लाग्छ।
ओके, र यो आयोजना सम्पन्न हुनुपर्छ समयमै। अघि उहाँले उठाउनुभयो, डाक्टर बाबुराम भट्टराईले उच्च प्राथमिकता सहित यो एजेन्डा अगाडि सार्नुभयो। मलाई लाग्छ एउटा डाक्टर बाबुराम भट्टराई मात्र होइन, देशका सम्पूर्ण शीर्ष नेताहरूको चाहिँ घैँटोमा घाम लाग्नुपर्छ। यो एउटा व्यक्तिले ल्याएको योजना भन्ने बित्तिकै व्यक्तिवादी बनाइदिनु हुँदैन। यो एउटा सारा देशका जनताले सपोर्ट गरिरहेको अवस्थामा यो आयोजना अहिले यही स्थानका बासिन्दाहरूको म त्यहाँ घरहरूको बारेमा यसो हेऱ्यौँ, अवलोकन गऱ्यौँ, घरमा मानिसहरू छैनन् भनेको अब मुआवजा पाइसकेर उहाँहरू विस्थापित भइसके होइन, उहाँहरूले बाटो खुल्ला गरिसकेको अवस्था छ, जनताले यहाँ कुनै अब्स्ट्याकल ल्याएका छैनन्। तर अब यो देशको नेतृत्व सरकारको यहाँ चाहिँ अब ध्यान आकर्षण हुनुपर्छ। र के छ तपाईँको असन्तुष्टि कहाँनिर हो खास?
असन्तुष्टि भनेको यो थिर सरकार भएन, जुन सरकार आयो निरन्तरता दिनु पर्थ्यो है, निरन्तरता दिएनन् क्या।
दिनु पर्थ्यो। हजुर,
जुन सरकार आयो त्यहाँ चाहिँ अबस्टेकल त्यसलाई चाहिँ प्रभाव पारिहाल्ने, त्यस्तो किसिमले चाहिँ अलिकति यो आयोजनाहरू गौरवको आयोजना जति छन्
भनेपछि बुढी गण्डकी आयोजना छिटो सम्पन्न भयो भने अत्यन्तै खुसी हुनुहुन्छ होइन यहाँका जनताहरू?
यो अति खुसी हुने जनताहरू, रोजगारीको समाधान हुन्थ्यो, यहाँ पर्यटकहरूलाई राम्रो, यहाँदेखिको आरुघाटसम्म पानी जहाज चल्थ्यो, यहाँ एकदम मनोहर अलग्गै दृश्य हुन्थ्यो यहाँ।
हजुर,
अब के गर्नु, गर्दैन नेताहरूले, यस्तै छ हाम्रो देशमा।
काम त धेरै अगाडि बढिसक्यो नि।
बढिसक्यो तर के गर्ने, अस्तित्व त्यही हो, जुन सरकार आएर यहाँबाट सरकार आयो भने त्यसलाई रोकिदिइहाल्छन्, त्यो भएर सरकार
ओके, तपाईँ एउटा सचेत युवा पनि हुनुहुन्छ होइन?
यो यस्तो छ, यसलाई प्रिटी मच यो मेलम्चीको प्रोजेक्ट जस्तो नै यसलाई यो एउटा गरिखानी छ नि, एउटा मागी यसलाई यो लुटेर खाने एउटा भाँडो बनाइदिएछ यसलाई। मेलम्ची 2052 सालमा सुरु गर्यो, अहिलेसम्म मेलम्चीको स्थायी दिगो रूपमा अहिलेसम्म मेलम्ची सञ्चालन हुन सकेको छैन।
हजुर
अब यसमा लगभग लगभग सबैभन्दा ठुलो चुनौती भनेको यसको मुआब्जा र विस्थापितहरूलाई पुनर्स्थापना गर्ने कुराहरू हो होइन।
हजुर,
यसको चाहिँ लगभग लगभग 60% यसको छ नि कामहरू, जुन चुनौतीको कामहरू थियो ती कामहरू सम्पन्न भइसकेको छ।
ओके,
यो कन्स्ट्रक्सन फेज भनेको एज ए यसको टोटल इन्टायर यसको लाइफ भनेको यसको यो प्रोजेक्टको प्रोजेक्सन टाइम भनेको 7 वर्षको थियो। यसको इनिसियल प्रोजेक्सन टाइम भनेको 2015मा सुरु गर्ने र 2022मा यसलाई सम्पन्न गर्ने भन्ने थियो।
हजुर हजुर
अहिलेसम्म मुआब्जाको काम सिद्धिसके पछाडि पनि अब यहाँ अहिलेसम्म कन्स्ट्रक्सनको लागि कुन कम्पनीलाई पहिला चाहिँ एउटा चाहिँ ट्र्याकवेल कम्पनीलाई चाहिँ ठेक्कामा दियो, त्यसपछि फेरि त्यसको ठेक्का रद्द गरियो, त्यसपछि फेरि अर्को चाइनाको कम्पनीलाई दियो, त्यसको पनि ठेक्का रद्द गरियो।
हजुर हजुर,
अहिले फेरि नेपाल सरकार आफैले बनाउने भनेको छ।
हजुर,
पैसाहरू चाहिँ अथवा चाहिँ त्यसको लागि चाहिने चाहिँ बजेटहरू छुटिसकेको छ, हामी सब सङ्कलन भइसकेको छ, बजेटको अभावै होइन। यसलाई सरकारको इच्छा शक्ति र इमान्दारिता साथ यो प्रोजेक्टलाई अगाडि बढाउने हो भने र यसलाई भोलि आइपिओ मात्रै खोलिदिने हो भने खरबौँ रुपियाँ चाहिँ यहाँ भोलि तपाईँको एक वर्षमा चाहिँ भोलि यहाँ सङ्कलन गर्न सकिन्छ, त्यो अवस्था छ।
ओके,
यसमा अहिले सबैभन्दा ठुलो कमजोरी के छ, यसलाई सरकारले भ्रष्टाचार गरेर यसलाई माध्यम बनाएर, यसलाई दुहुनो गाई बनाएर अहिले उसको नियत हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। त्यसले गर्दाखेरि म सरकार, नेपाल सरकारलाई पनि, सरकारमा जोसुकै लिडरसिपमा जोसुकै आए पनि म के निवेदन गर्न चाहन्छु भने यो एउटा राष्ट्रिय गौरवको आयोजना, यो 30वटा गोर्खा र धादिङको 30वटा गाविसको चाहिँ त्यो जनताहरूको एउटा छ नि जीवन।
हजुर
अब हामी आफू जन्मेको थात थलो छोडेर जाँदै गर्दा एकातिर उहाँहरूमा चाहिँ के छ, एउटा विडम्बना छ, एउटा पीडा छ हो। उनीहरूलाई चाहिँ एउटा पुनर्स्थापनाको छुट्टै नै एउटा छिटै नै एउटा व्यवस्था गरेर यो प्रोजेक्टलाई चाहिँ छिटोभन्दा छिटो अगाडि लैदियो भने यसले अथाह सम्भावना, यो 1200 मेगावाटको प्रोजेक्ट जहाँ चाहिँ 67 वर्ग किलोमिटरको ताल बन्दैछ, यसमा लाखौँ युवाहरूले रोजगार पाउनेछन्।
हजुर,
यो धार्मिक तथा चाहिँ यो किनभने गोर्खा भनेको एउटा ऐतिहासिक जिल्ला पनि हो यो, त्यसले गर्दाखेरि एउटा ऐतिहासिक प्लस यसले चाहिँ धार्मिक पर्यटनको लागि यसले अथाह सम्भावना बोकेको छ। त्यसले गर्दाखेरि यसले भोलि देशको अर्थतन्त्रलाई नै सबैभन्दा ठुलो टेवा पुर्याउने चाहिँ एउटा प्रोजेक्ट भएको भएर म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, यो प्रोजेक्टलाई जति सक्दो छिटो सम्पन्न गरेर चाहिँ यहाँको चाहिँ तपाईँको छ नि स्थानीयको चाहिँ जीवन स्तरलाई पनि उकास्ने र देशको नै समग्र अर्थतन्त्रलाई उकास्ने एउटा भएको भएर यसलाई सिरियस हिसाबले सरकारले नै अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
ओके। सिबी सर, तपाईँ पनि मुआब्जा पाइसक्नु भएन?
हजुर, हामीले नि अब हाम्रो जति आउने थियो त्यो हिसाबले पायो, केही छुटपुट बाँकी होला नि, त्यो अब निवेदन प्रक्रियामा छ, अब अफिसियली उसमा हजुर त्यो आस नै त्यही लाग्ने आस नै हो होइन।
होइन, मुआब्जा पाउनु भनेको अब बन्छ भनेर खुसी त हुनुभयो थियो होला नि, तर ढिलो ढिलो भइरहेछ होइन, यो अलिकति लेट भयो।
ढिलो, एकदम ढिलो भइरहेछ। यसले सम्बन्धित निकाय हुन् अथवा सम्बन्धित व्यक्ति जो जो हुनुहुन्छ यो विषयमा इन्भल्भ हुने, उहाँहरूले चाँडै यसलाई फोकस गरेर कुन माध्यमबाट हुन्छ आफ्नै देशको लगानी लगाएर आफ्नै देशको प्रोजेक्टहरू युज गरेर होइन, नपुगेको खण्डमा ऋणै भए नि लिएर होइन, त्यो हिसाबले यो प्रोजेक्टलाई चाहिँ जति सक्दो छिटो सक्सेस बनाउनु पऱ्यो। त्यसलाई हामी यो धादिङ गोर्खा सबैका युवा अथवा बुढाहरू, यो गाउँका मेन बासिन्दाहरूको मेन चासो छ। यसले यो माध्यमबाट चाहिँ जति सक्दो यो प्रोजेक्ट सक्सेस हुनु पऱ्यो भन्ने हाम्रो चाहना हो।
हजुर, अब के छ दबाब दिने उसमा, किनभने हजुर तपाईँलाई देश देश बाहिर सबको साथ रहन्छ।
त्यसलाई कस्तो दबाब दिने कुरोमा त दबाब दिने अब यहाँको चाहिँ स्थानीयहरू लगायतका मान्छेहरू पनि हामी होइन, हामी दबाब पनि दिइराखेका छौँ र अस्ति पनि एउटा कार्यक्रम भएको थियो, हामीले दबाब पनि दिएका छौँ। जस्तो उहाँ सरले भने जस्तो यहाँ पैसाको कुनै समस्या होइन, यो आजको आज बन्ने होइन। आज सुरु गऱ्यो भने यो कम्प्लिट 10 वर्ष जति लाग्छ यो बन्नलाई। 10 वर्ष लाग्दाखेरि प्रति लिटर 5 रुपियाँ लिएको छ। यहीँको जनताहरूलाई तिमीहरूलाई आइपिओ भनेर खोलिदिने भने लाखौँ यहाँका मान्छेहरू हाल्न पनि तयार छ। भनेपछि यहाँ पैसाको त कुनै कमी नै होइन। यो एउटा इच्छा शक्ति, यो काम गर्ने इच्छा शक्ति नभएर नै यो निर्माण नभएको र यसलाई दबाबपूर्वक ढङ्गले पनि कुरा नभएको हो कि जस्तो लाग्छ। तर हामीले दिन पर्ने दबाब जस्तो बुढी गण्डकी आयोजनाको हामी उसमा पनि गएर धेरैचोटि नै कुरा गऱ्यौँ। यो बारेमा म अलिअलि डाक्टर बाबुराम भट्टराईसँग पनि मैले अलिकति सेयर गरेको थिएँ। उहाँ मसँगै आउँदा पनि यहाँ उहाँले यो मैले चाहिँ जन्माएको चिज हो, यसलाई चाहिँ एकदम गरौँ, म नभए पनि म तपाईँहरूसँगै सडकमा गएर बस्न तयार छु भनेर त्यो आश्वासन चाहिँ हामीलाई पनि दिनुभएको छ।
एउटा हौसला होइन।
र डाक्टर बाबुराम भट्टराई यसमा चाहिँ मरिमेटेर लाग्नु भएको छ।
हजुर हजुर,
किनभने म पृथक राजनीतिक दलको मान्छे भए पनि उहाँ बुढी गण्डकीको लागि अत्यन्तै यसलाई चाहिँ नि एउटा बच्चा जन्मिसकेपछि आफ्नो बच्चालाई हुर्काउनलाई कति हुन्छ त्यो गर्न चाहिँ उहाँ एकदमै अग्रसर हुने। अहिले राष्ट्रिय स्तरका नेताहरूमा मध्येमा
भनेपछि यसमा प्रचण्डज्यू, शेरबहादुर देउवाज्यू र ओलीज्यू गम्भीर हुनु पर्यो होइन त? बाबुराम
प्रचण्ड, बाबुराम, प्रचण्ड र ओली, शेरबहादुर देउवा नै यो अलि बढी चाहिँ एक्टिभिटी उहाँहरूले गर्नुभयो भने यो नबन्ने कुरै छैन। यो पैसाको कुनै समस्यै होइन। यहाँ यो समस्या भनेको एउटा मानसिकता, एउटा दरिद्रता
है, कतै डाक्टर बाबुराम भट्टराईले यो ओली, प्रचण्ड, देउवा मिलेर यहाँ भ्रष्टाचार गरे भनेर एकचोटि खुल्लेआम भन्नुभएको थियो नि, त्यसले असर गर्यो कि?
होइन। त्यसले असर त त्यो माथिसम्मको त सबै चिज डिटेल त हामीलाई पनि त्यत्रो थाहा छैन, सायद गरे होला नि गरेन होला, त्यो त एउटा प्रक्रिया होला, उनीहरूलाई एउटा चिजले गर्ला।
हजुर,
यो बनाउने कुरोमा चाहिँ फोकस मेन कुरो पैसाको चाहिँ कुनै अभावै होइन।
ओके, भनेपछि यो समयमै सम्पन्न हुनुपर्छ होइन सर?
हजुर, कति राम्रो चाहिँ नारा लिएर हामी सबै जनताहरू उत्साहित भएका थियौँ, युवावर्गहरू उत्साहित भएका थियौँ। नेपालको पानी जनताको, नेपाली जनताकै लगानी, आफ्नै पानी आफ्नै लगानी भन्ने कस्तो राम्रो नाराका साथ सुरुवात भएको थियो।
लगानी।
भर्खर गणतन्त्र स्थापित हुँदै गर्दा र यस्ता परियोजनाहरू चाहिँ अगाडि सर्दै गर्दाखेरि हामीले सोचेका थियौँ अब पक्कै पनि देशले नयाँ खालको चाहिँ नि कायापलट गर्दैछ, नयाँ खालको चाहिँ नि एउटा सुझबुझका साथ आयोजनाहरू आउँदैछन् भन्ने हामीलाई लागेको थियो। तर एउटा यो जुन आयोजना अरू आयोजना जस्तै यसपटकका यी आयोजना, यी यस्ता खालका आयोजनाहरू पनि पहिला जस्तै हुँदै गए। जस्तै अघि कुरा आयो मेलम्चीको, त्यस्तै यो आयोजना पनि लिङ्गरिङ गर्दै तन्काउँदै यसलाई पनि एउटा चाहिँ मागी खाने भाँडो बनाउने अथवा यही आयोजना देखाएर फेरि अर्का तहका मान्छेहरू कोही आन्दोलनमा जाने, कोही भोट ब्याङ्क बनाउने, यसरी जनतालाई गुमराहमा राख्ने काम हुँदै गरेको छ। जसले गर्दाखेरि अब यो आयोजना त पछि पर्दै गयो। त्यसमाथि पनि यो क्षेत्रमा बसोबास गर्ने जुन मानिसहरू थिए उनीहरूलाई पनि एक किसिमको चाहिँ नि असर, मानसिक रूपमा असर पर्दै गएको हो कि भन्ने हामीले महसुस गरिरहेका छौँ।
1200।
दर्शक महानुभावहरू, तपाईँ अहिले YNN media हेरिराख्नु भएको छ। हामी ग्राउन्ड रिपोर्ट गर्नको लागि बुढी गण्डकी आयोजना जुन यो छ, यो बुढी गण्डकी आयोजना, यो गौरवशाली आयोजना र यसलाई सम्पन्न किन गरिएन, किन समयमै काम भइरहेको छैन भनेर हामी पनि यहाँ वाचडगको रूपमा यहाँको निगरानी गर्नको लागि पुगिसकेका छौँ। यो कुरा चाहिँ नेपाल सरकारमा जसरी पछिल्लो समयमा नेतृत्व गरिरहेका दलका नेतृत्वहरू गम्भीर भएर यो गौरवशाली आयोजनालाई समयमै सम्पन्न गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नै पर्छ। यदि कहीँ न कतै उहाँहरू चुक्नुभयो, तपाईँहरू चुक्नुभयो भनेदेखि यो देशले मात्रै होइन, विश्वले समेत तपाईँहरूलाई नजिकबाट अहिले मूल्याङ्कन गरिरहेका छन्। र अब जनताको एउटा जो चाहना छ, यो ठाउँलाई समृद्ध होइन देशलाई नै समृद्ध बनाउने एउटा नेपालको चाहना छ, नेपाली जनताको चाहना छ, त्यसलाई साकार बनाउनको लागि पनि यस्ता किसिमका गौरवशाली आयोजनाहरू समयमै सम्पन्न हुनुपर्छ भन्दै म एचबी ताम्राकार पनि ओके, यो चाहिँ हाम्रो 1200 मेगावाटको चाहिँ जुन जलविद्युत आयोजना छ, यो गौरवशाली आयोजना हो। म यहाँ तपाईँहरूलाई देखाइरहेको छु। अत्यन्तै हेर्नुहोस्, अहिले हामी जुन ठाउँमा उभिरहेका छौँ, जुन ठाउँमा हामी छौँ, यो ठाउँ भनेको अब मलाई लाग्छ माथिसम्म पुरै डुबान पर्छ। यो झन्डै 10वटा फेवा ताललाई गाभ्ने हो भने यो चाहिँ आयोजना त्यति ठुलो चाहिँ यो चाहिँ एउटा ताल बन्नेछ र यो तालमा साँच्चै अब पानी जहाज गुड्नेछन्, तैरिनेछन् मान्छेहरू, विश्वका मान्छेहरू यहाँ आउनेछन्, रमाइलो गर्नेछन्। वरिपरि डाँगै डाँगा छ, हेर्नुहोस् है, अत्यन्तै रमणीय ठाउँ, सुन्दर ठाउँ। यो आयोजना समयमै सम्पन्न गरिनुपर्छ भन्दै म एचबी ताम्राकार पनि बिदा चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र सबैको टेबल टेबलसम्म पुर्याइदिनुहोस् र तपाईँहरूको पनि भूमिका रहन्छ। सञ्जालमा हामीले पछिल्लो समयमा एउटा आक्रामक ढङ्गले दबाब दिइरहेका छौँ, त्यो दबाबमूलक तरिकाको एउटा यो सन्देश पनि हो, यसलाई चाहिँ पुर्याउनुपर्छ सबै ठाउँ भन्दै हामी बिदा चाहन्छौँ। हस्, सबैको जय होस्।